नबन्नामा भएको बैठक केवल औपचारिकता कि पहाडको राजनैतिक इतिहासमा नयाँ अध्याय? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। नबन्नामा सम्पन्न भएको बैठकलाई सामान्य प्रशासनिक बैठकका रूपमा मात्र हेर्नु ठूलो भुल हुन सक्छ, किनभने दार्जिलिङ, तराई र डुवर्सको राजनैतिक आन्दोलनको इतिहासमा केन्द्र सरकारले नियुक्त गरेको इन्टरलोक्युटर, राज्य सरकारको सर्वोच्च नेतृत्व र जनप्रतिनिधिहरू एकै टेबलमा बसेर औपचारिक छलफल गरेको घटना दुर्लभ मानिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यो बैठकले एउटा स्पष्ट सन्देश दिएको छ। पहाडको राजनैतिक प्रश्न अझै समाप्त भएको छैन। जीटीए गठनपछि धेरैले स्थायी राजनैतिक समाधानको मुद्दा ओझेलमा परेको ठानेका थिए। तर केन्द्र सरकारले इन्टरलोक्युटर नियुक्ति गर्नु र अहिले राज्य सरकार त्यस प्रक्रियामा प्रत्यक्ष सहभागी हुनु भनेको पहाडको राजनैतिक मुद्दालाई फेरि औपचारिक रूपमा स्वीकार गरिएको सङ्केत हो। राजनैतिक रूपमा हेर्दा सांसद राजु बिष्टका लागि यो ठूलो उपलब्धि मान्न सकिन्छ। सन् 2019देखि उनले लगातार स्थायी राजनैतिक समाधानको मुद्दा उठाउँदै आएका थिए। विपक्षीहरूले यो केवल चुनावी नारा भएको आरोप लागिरहेका बेला नबन्नामा भएको यो बैठकले कम्तीमा वार्ता प्रक्रिया जीवित रहेको प्रमाण प्रस्तुत गरेको छ। तर यसभन्दा अझ रोचक पक्ष राज्य सरकारको भूमिकामा देखिएको परिवर्तन हो। विगतमा रहेका सरकारले पहाड सम्बन्धी वार्तामा उत्साह कम देखाउँथे भने आरोपहरू लछप्रै छ। अहिले भाजपाको सरकार बनेपछि मुख्यमन्त्री शुभेन्दु अधिकारी स्वयं बैठकको अध्यक्षता गर्दै समाधान प्रक्रियामा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नु राजनैतिक रूपमा महत्त्वपूर्ण सन्देश हो। यद्यपि यहाँ एउटा महत्त्वपूर्ण प्रश्न अझै अनुत्तरित छ। संवैधानिक समाधान भन्नाले वास्तवमा के? गोर्खाल्यान्ड समर्थकहरूका लागि संवैधानिक समाधानको अर्थ अलग राज्य हुन सक्छ। कतिपयका लागि छैटौँ अनुसूची, विशेष प्रशासनिक संरचना वा संवैधानिक सुरक्षा हुन सक्छ। तर केन्द्र र राज्य सरकारले हालसम्म कुनै स्पष्ट खाका सार्वजनिक गरेका छैनन्। त्यसैले अहिलेको अवस्थामा संवैधानिक समाधान एक राजनैतिक अवधारणा हो, जसको अन्तिम स्वरूप अझै अस्पष्ट छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको पहाडका विभिन्न राजनैतिक शक्तिहरूको भूमिका हो। यदि समाधान प्रक्रिया सफल बनाउने हो भने केवल एक दल वा एक नेतासँगको संवाद पर्याप्त हुँदैन। पहाडका सबै प्रमुख राजनैतिक दल, सामाजिक सङ्गठन, बुद्धिजीवी, युवा तथा नागरिक समाजलाई विश्वासमा लिन आवश्यक हुन्छ। अन्यथा कुनै पनि प्रस्तावले व्यापक जनसमर्थन प्राप्त गर्न कठिन हुन सक्छ। इतिहासले पनि यही सिकाउँछ। सन् 1988को डिजिएससी, सन् 2011को गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन लगायतका व्यवस्थाहरू प्रारम्भमा ठूलो उपलब्धि भनिए पनि समयसँगै जनअपेक्षा पूरा गर्न नसक्दा विवादमा परे। त्यसैले अहिलेको वार्ता प्रक्रियाको सफलता केवल बैठकको सङ्ख्या वा राजनैतिक बयानमा होइन, अन्तिम परिणाममा निर्भर हुनेछ। नबन्ना बैठकले अर्को एउटा सन्देश पनि दिएको छ। पहाडको मुद्दा अब फेरि दिल्ली र कोलकाताको प्राथमिकतामा प्रवेश गरेको छ। बैठकमा केन्द्र सरकारका प्रतिनिधि, राज्य सरकारका शीर्ष अधिकारी, गृह तथा पहाड मामिला विभागका अधिकारीहरू र सुरक्षा निकायको उपस्थिति त्यसको सङ्केत हो। यसले वार्तालाई संस्थागत स्वरूप दिन सक्ने सम्भावना देखिन्छ। तर जनताको दृष्टिकोणबाट हेर्दा अहिले उत्साहभन्दा बढी सतर्क आशा देखिन्छ। विगतमा पनि धेरै पटक वार्ता समिति र आश्वासनहरू आएका थिए, तर ठोस परिणाम निस्कन सकेनन्। त्यसैले पहाडका मानिसहरूले अब शब्दभन्दा काम र घोषणाभन्दा परिणाम हेर्न चाहेका छन्। त्यसैले नबन्नाको बैठकलाई समाधान प्राप्त भइसकेको घटनाका रूपमा होइन, समाधानतर्फको सम्भावित ढोका खुलेको सङ्केतका रूपमा बुझ्नुपर्छ। यदि केन्द्र, राज्य, इन्टरलोक्युटर र पहाडका राजनैतिक पक्षहरूबीच निरन्तर र इमान्दार संवाद अघि बढ्यो भने यो बैठक भविष्यमा ऐतिहासिक मोडका रूपमा सम्झन सकिन्छ। तर यदि वार्ता फेरि राजनैतिक बयानबाजीमै सीमित रह्यो भने यो पनि पहाडको लामो राजनैतिक इतिहासमा अर्को अपूर्ण अध्याय बन्न सक्छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तै विभिन्न विश्लेषणहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।